यो ढुङ्गा देख्यो भने चाहिँ मलाई सैलुङ्गा आयो जस्तो लाग्छ क्या बल्ल।
हेलो एन्ड गुड मर्निङ साथीहरू, के छ कसो छ हजुरहरूको हालखबर? आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ कति बजिरहेछ घडीमा? 3:30 भइरहेछ होइन। आज चाहिँ म यति छिटो, ए भगवान्, निन्द्रा नि खुलेको छैन कि राम्रोसँग, यस्तो भइरहेछ, तर पनि उठ्नु परिरहेछ। आज चाहिँ हामी कालिन्चोक जाने भनेर चाहिँ मेरो भागमा चाहिँ मासुहरू परेको छ, त्यही भएर फेरि छिटो छिटो गर्न भ्याउँदैन भनेर म यति छिटो उठिरहेको छु होइन। मेरो अनुहार कस्तो भइरहेछ। यो रोस्ट बनाउनको लागि चाहिँ म हिजो बेलुका नै म्यारिनेट गरेर राख्दै थिएँ। दुईवटा ग्यासमा गरेको छु कि मैले चाहिँ। चार पनि बेसी भइसक्यो हौ, त्यो उता पाक्दैछ, म यहाँ अब मेकअप गर्छु, मेकअप गर्दै त्यहाँ पाक्दै गर्छौँ, रेडी हुन्छु। Final looks. टिका।
त एङ्गो होइन त?
हजुर हो।
माछा पोखरी। ल ल ल आऊ।
यता गल्लीबाट पनि बाटो देखाउँदो रहेछ है।
ए।
अनि त्यताबाट आएको बाटै रहेनछ फेरि।
सिट हाम्रो ग्रुप भनेको त्यति नै हो। हेलो भन साथी हो सबैले। हेलो। सबैलाई अगाडि अगाडि सिट भनेको थियो, त्यो भएर सबैले अगाडि भयो। नानीको घाम कता हिँडेको बिजुली बालेर, हट भएर, पट भएर, ब्युटी भएर, तिमी ब्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको। हेलो, अनि अहिले चाहिँ यस्तो राम्रो घाम लागिरहेको छ। हामी अहिले के भन्ने ठाउँमा आइरहेछौँ? काभ्रे, पाँचखाल। पाँचखाल, पाँचखाल भन्ने ठाउँमा चाहिँ आइपुग्यो। यहाँ चाहिँ खाजा खाने ठाउँमा चाहिँ रोक्दैछ। यही रहेछ हाम्रो साथीहरू चाहिँ। के भन्यो? ए, मैले युट्युबमा अब हाल्न राम्रो रहेछ। हँ? अँ है, कस्तो राम्रो आइरहेको रहेछ नि। कस्तो राम्रो रहेछ। तल तल देखिरहेको छ कि कुहिरो। आहा, कति राम्रो देखिरहेको छ क्या। फाइनली भेट भयो साथीहरू। यो के भन्छ, सुकुटी भन्ने ठाउँमा चाहिँ खाना खुवाउने रहेछ होइन?
यहाँ रहेछ यहाँ।
होइन, म यहीँ त छु हौ। सुकुटी भन्ने ठाउँ चाहिँ खाना खाने रहेछ। हामी चाहिँ अहिले यहाँ खाना खाने ठाउँमा आइपुग्यौँ साथीहरू। अहिले सब रमाइलो भयो नि है, तर हाम्रो जे होस् ग्रुपहरू रमाइलो नै हुनुहुन्छ सबैजना होइन? यता हेर न।
Hello hello hello.
खाए ल भन्नु पर्यो। कस्तो छ टेस्ट? मिठो छ?
मेरो फोन
मिठो छ? सुसे मिठो छ? सैलुङ्गे बजार, सैलुङ्गे बजार चाहिँ यही रहेछ। तर कस्तो राम्रो हिमालहरू देखाएको छ नि। कति धेरै गाडीहरू आइसकेको रहेछ यहाँ चाहिँ। सैलुङ्गे बजार घुमाउला। यति धेरै मान्छेहरू आउँछ भनेर एक्सपेक्ट गरेको थिइनँ मैले। होइन, अझै आउँदैछ क्या है गाडीहरू त। धेरै नै हिँड्न पर्दो रहेछ यहाँ सैलुङ पुग्नलाई चाहिँ। यस्तो सिँढी हुँदो रहेछ पुरै ग्रेट वाल टाइपको।
फेरि दुईजना राम्रो साथीलाई मात्र देखाउ होला नि फेरि तिमीले।
अब दुईजना टाढाबाट अगाडि गयौँ, अब हामी हिँड्न नसक्ने पछाडि छौँ। आया, परानै फस्किन लागिसक्यो। कहिले होला सैलुङ आउने? अझै हिउँ परेको छैन। हिउँको यस्तो सेतो सेतो चाहिँ छ, तर खास चाहिँ हिउँ चाहिँ परेर रहन्छ। मुटु नै बाहिर आउला जस्तो भइसक्यो हिँड्न नसकेर। बेसरी उकालो रहेछ, 1 घन्टा हिँड्नुपर्छ अरे। बल्ल सैलुङ चाहिँ आइपुग्यौँ हामी होइन। कति धेरै मान्छे हो, सायद शुक्रबार भएर हो कि। ओ, यस्तो जङ्गलै जङ्गल हिँड्न पर्ने हो।
यो सर्कट जस्तो छ कि के जङ्गल हुने र?
अनि मान्छे यताबाट पनि गएको नि त, यो सर्कट बाटो हो।
बहिनी, तिमी सैलुङ गएर फर्केर हो? माथि गएर फर्केर हो? यो बाटो कि तल्लो बाटो होला है जाने? माथि सैलुङ तल्लो बाटो हो? तल्लो बाटो। हस्, धन्यवाद।
एकछिन कहाँ जाने थाहा छैन हामीलाई।
कहिले पुग्छ हो सैलुङ डाँडा? यो आधी पनि आधी जस्तो चाहिँ आइपुगेको छ। जे होस्, रमाइलो रहेछ डाँडा चाहिँ। ऊ वहाँ पुग्नु छ, ऊ त्यो चुचुरोमा। कहिले पुग्ने थाहा छैन। के हो यो? जुरे ढुङ्गा महादेव रे यहाँ। तर साथीहरू, अब अलिकति बाँकी छ त्यहाँ सैलुङ पुग्नलाई, यति बाँकी छ। आउनलाई चाहिँ धेरै गाह्रो भयो, धेरै गाह्रो भयो है। यति गाह्रो भयो, यति गाह्रो भयो, मलाई त झन् कुरै नगरौँ। सबभन्दा लास्टमा आइपुग्ने म, यो दुईटी केटीहरू सबभन्दा पहिला आइपुग्ने। तर यो अगाडि फर्किँदा चाहिँ, यहाँ फर्किँदा चाहिँ एकदम गाह्रो हुन्छ होइन। तर जब यसरी पछाडि फर्केर हेरिन्छ नि, वाउ, यो हो त सुन्दरता, वाउ। यो ढुङ्गा देख्यो भने चाहिँ मलाई सैलुङ आए जस्तो लाग्छ कि बल्ल। वाउ। स्वर्ग हेर्ने हो साथीहरू, स्वर्ग। यस्तो हो नि स्वर्ग त। फाइनल्ली सैलुङ पनि आइपुग्यो। यही हो साथीहरू सैलुङ चाहिँ, सैलुङको टावर चाहिँ त्यही हो। यहाँभित्र चाहिँ यो गुम्बा जस्तो टाइपको छ, यहाँभित्र चाहिँ मन्दिर हो, यही हो ल। तर धेरै राम्रो छ। तर मान्छेहरूले मैले सुनेको चाहिँ यहाँ यो सैलुङ राम्रो छैन भन्ने सुनेको थिएँ, तर धेरै राम्रो रहेछ। एकदम रमाइलो लाग्यो मलाई चाहिँ। यही हो साथीहरू सैलुङ। म त भन्छु सबैजनालाई एकचोटि आउनु। यही नै हो सैलुङ डाँडा। सैलुङ डाँडा अघिको देखाएको भइहाल्यो। अनि मेन भनेको सैलुङको यही नै रहेछ माथि टावरमा होइन। तर धेरै रमाइलो रहेछ। वाउ। के अरे?
उताको घरमा
कालिन्चोक। ओहो, कति चिसो हावा चलेको। हँ? वाउ, कति आनन्द आएको, अति आनन्द। वाउ। अब आजको लागि यति नै त होला नि। अब हामी चाहिँ फर्किने, साथीहरू अगाडि गइसक्यो। कति धेरै हावा चल्ने रहेछ हौ। हेलो, यही त हो अब आजको। अब गएर कालिन्चोकमा बस्ने भने, हँ?
सैलुङ डाँडा चाहिँ
फाइनल्ली गाइस, कालिन्चोक पनि आइपुग्यो। हामी बस्ने होटल चाहिँ यही हो, यही अगाडिको होटल हो हामी बस्ने चाहिँ। तर छुट्टै छुट्टै रहेछ के, तर राम्रो रहेछ भाइ है। है, वाउ। केटीहरू कोही त छुट्टी छैनन् नि। बेड चाहिँ यही हो हाम्रो। कतिको चिसो छ भन्दै हो त केटी हो है?
एउटा त लगाइरहेको छु।
लास्टै ठुकठुक चिसो छ यहाँ त। हिउँनो पर्दा त यस्तो छ, हिउँ परेपछि कस्तो होला। साथी, तिमीले मुख धोइसक्या?
हामी चाहिँ खाना खाइसक्यो, खुट्टा सुट्टा धोएर।
म त अहिले अल्छी लाग्छ, त्यही भएर मुख नि अहिले।
ओहो।
खान्छु, सुत्छु।
कहाँ सुत्छु यार, आगो बाल्नु मासु।
सुत्ने कुरा नगर नि यार साथी।
होइन, होइन।
गफ दिएको भन न।
तिनीहरूलाई बल्ल लेक्चर दिया सुत्छु भनेर होला।
के अरे?
तिनीहरूलाई लेक्चर दिया।
लेक्चर दिए?
मलाई कस्तो सुत्नु मन लाग्छ, कस्तो भने।
ए, जुत्ता खोलेर त्यही टोइलेटको लागि।
ड्रेस चेन्ज गरेँ। यति चिसो छ साथीहरू, यति चिसो छ यहाँ कालिन्चोकमा। हिउँनो पर्दा त यस्तो छ भने हिउँ पर्दा कस्तो होला क्या यहाँ? सोच्न सकिनँ। यहाँ यो ढक्रो छ र यो ढक्रोले गर्दा बाँच्नै सक्ने एकदम तागत आएको छ, नत्र सास पटेर मरिन्थ्यो बाबा। कालिन्चोकमा कति चिसो। तर यो जाडो भएर होला आलु पोलेर खान मिठो भाइ। अब म त ऊ जस्तो बनाइरहेको, ऊ पो रहेछ। ऊ जस्तो लागिरहेको मलाई चाहिँ।
आया हँसाउँछ साथीहरूले। ल खाना पनि आइसकेको छ साथीहरू। यहाँ रहेको छ चिकन, यो चिकन भयो। देख्दा त मिठो जस्तो छ है साथीहरू, हो कि नै? ल खाएँ ल गाइस।
हेलो साथीहरू, आजको चाहिँ यही हो, डे 1 भ्लग चाहिँ यही हो। हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। Good night.